बालेनमाथि पर्ने छैन बक्रदृष्टि। प्रधानमन्त्री बनेर कसरी लगाउलान् अर्जुनदृष्टि? भाँजो नआओस् है विधानलाई देखाएर, पक्ष मात्र होइन विपक्षलाई पनि मनाएर। नमस्कार, म नयन सापकोटा। निर्वाचन सकियो, मत परिणाम पनि लगभग आइसक्यो। अब भनेको सरकार गठन कसरी भन्ने नै हो। रासोपाले बहुमतसँगै दुई तिहाई नजिक पुगेपछि यो चुनावको नतिजा निकै रोचक बनेको छ। त्यसमा पनि बालेन प्रधानमन्त्री बन्ने भएपछि यसको देशदेखि विश्वभर चर्चा भइरहेको छ। मेयरबाट एकैचोटि प्रधानमन्त्री बन्न लागेका बालेनको अवस्थाले धेरैलाई चकमा दिएको छ। वर्षौंदेखि राजनीतिलाई कमाई खाने भाँडो बनाएका राजनीतिक दल र तिनका आसेपासेको निन्द्रा हराम भएको छ। भन्ने नै हो भने रासोपाले गर्दा मै हुँ भन्ने कङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाङ्नामै सुताइदिएको छ। यसमा पनि सबैभन्दा अहङ्कारी नेताको पगडी लगाएका एमाले अध्यक्ष केपी शर्मा ओली नराम्ररी पछारिन पुगेका छन्। अब अलिकति सरकार गठनको कुरा गरौँ। बालेन सरकार कसरी गठन हुन्छ त? समानुपातिक तर्फको मतगणना सकिएपछि पनि नयाँ सरकार गठन हुन अझै एक साताभन्दा बढी समय लाग्ने देखिएको छ। राष्ट्रपतिको कार्यालयले निर्वाचन आयोगबाट अन्तिम मत परिणाम सम्बन्धी प्रतिवेदन प्राप्त भएपछि मात्र सरकार गठनका निम्ति आह्वान गरिने जनाएको छ। अहिलेसम्म मतगणना अनुसार रासोपाले स्पष्ट बहुमत हासिल गरिसकेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिक मतगणनातर्फ पनि आफूलाई अग्रस्थानमा उभ्याएको छ। यसैबीच बालेन्द्र शाह रासोपाका वरिष्ठ नेता पनि हुन्। प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार शाह बन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने गरी चुनावको मुखैमा दुई पक्षबीच 7 बुँदे सहमति भएको सार्वजनिक भएको थियो। निर्वाचन आयोगका अधिकारीका अनुसार समानुपातिक तर्फको अन्तिम मत परिणाम आउन बाँकी रहेकाले पूर्ण प्रतिवेदन राष्ट्रपति समक्ष पठाउन करिब एक साता लाग्ने बताइएको छ। भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट अत्यधिक मतसहित विजय भएका हुन्। उनले 68,348 मत ल्याउँदा प्रतिस्पर्धी रहेका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मात्रै 18,734 मत ल्याएका थिए। यो सँगै अहिलेसम्म सर्वाधिक मत ल्याउने उम्मेद्वार पनि 36 वर्षीय बालेन्द्र शाह नै बनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा पटक पटक जितेको झापा क्षेत्र नम्बर 5मा उनको प्रतिस्पर्धीका रूपमा बालेन शाहले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा त्यसले धेरैलाई चकित पारेको थियो। ओलीको बलियो पकड रहेको क्षेत्रमा भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका बालेन्द्र शाहको हार हुन सक्ने कतिपयले अनुमान गरेका थिए। निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गरेपछि कुन दलले कति सिट ल्याउँछ त्यसैमै सरकार निर्माणका लागि कति समय लाग्छ भन्ने कुरा निर्भर रहने विज्ञहरू बताउँछन्। अहिलेसम्मको परिस्थितिले समानुपातिकको समेत मत परिणाम आइसक्दा रासोपालाई सदनमा कुनै पनि दलसँग मिलेर भए पनि दुई तिहाई सुरक्षित गर्न कठिन देखिँदैन। कुल 275 सांसदहरू रहने प्रतिनिधि सभामा प्रत्यक्ष प्रणाली तर्फबाट 165 जना र समानुपातिक तर्फबाट 110 जना रहनेछन्। कुनै एउटा दलको दुई तिहाई बहुमत ल्याउन 184 सिट ल्याउनु पर्ने हुन्छ। सबै परिणाम आएपछि आयोगले राष्ट्रपतिलाई बुझाएपछि उनले सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचनको परिणाम आएपछि राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने बताइएको छ। अब रासोपाले पहिलेको सहमतिलाई पालना गरेमा बालेन प्रधानमन्त्री बन्नलाई कुनै पनि माइकलालले रोक्न सक्दैनन्। तर राजनीतिमा रातलाई अग्राख पलाउने खेलले बालेनमाथि विश्वासघात हुने छैन भन्ने ग्यारेन्टी पनि छैन। संसदीय दलको नेता प्रधानमन्त्री बन्न पाउने विषयमा भाँजो आउन छैन भन्ने नै हो। छिट्टै बालेन प्रधानमन्त्री बनिहालुन्।
हाम्रो तर्फबाट पनि शुभकामना छ।